नमस्कार दर्शकबिन, यतिखेर हामी युटिभी नेपालमा आइसकेको छौँ र हामी यतिखेर अनामनगरमा छौँ। दर्शकबिन, अनामनगरको तपाईँले सुकुम्बासीको बस्तीहरू तोडिँदाखेरिको अवस्थामा एउटा ८ तलेको बिल्डिङ जुन अतिक्रमण गरिएर बनाइएको घर छ, तपाईँ हेर्न सक्नुहुन्छ। हिजोसम्म यहाँका भाडादारहरू रेन्टमा बसिराखेका थिए। उनीहरूले घर, उहाँहरूको घरधनीले के भन्नुभएको थियो, यो भाँच्दैन, टुट्दैन। र आज जब यता सरकारबाट तोड्ने निश्चित नै भइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ उहाँहरूले आफ्नो सामानहरू उठाएर गइराख्नु भएको छ। र यो आज यसको डेप्थमा बुझ्दै जाँदाखेरि यो जग्गामा तपाईँलाई अतिक्रमण गरेर बनाइएको यो घर देख्न सक्नुहुन्छ। यो ८ तलेको भवनबाट योमा मान्छेहरूले सुरक्षितको साथ डोरी बाँधेर कसरी हुन्छ भनेर सामानहरू बिस्तारै बिस्तारै निकालिराखेको छन्। हिजोसम्म यही सामानहरू निकालिरहेको थिएन, किनभने घरधनीले हाम्रो लाल पूर्जा छ, यो छ भन्ने कुरा दिएको थियो। तर आज बुझ्दै जाँदाखेरि योमा 2 आनाभन्दा बढी जग्गालाई अझै अतिक्रमण गरेर खोलाको साइडमा हेर्न सक्नुहुन्छ, खोलाको साइडमा अतिक्रमण गरेर घर बनाइएको कारणले गर्दा टुट्ने निश्चित भएपछि यहाँ भाडावालाहरूले हटिराखेको छ र तपाईँलाई भ्याइ नभ्याइ गरेर सम्पूर्णजनाले यहाँ आफ्नो सामानहरू सारिराखेको छ। हामी भवनको एकदम नै निकट छौँ र तपाईँ हेर्न सक्नुहुन्छ, यताहरू पनि दृश्यमा हेर्न सक्नुहुन्छ। सम्पूर्ण पत्रकार मिडियाकर्मीहरूदेखि लिएर यहाँ यो एरियामा स्थानीय बासिन्दाहरूदेखि कतिजना एकदम नै खुसी छ, राम्रो कुरा भइराखेको छ, उनीहरूले एउटा रोड विस्तार हुनुपर्छ भनेर। कतिजना चाहिँ पीडामा हुनुहुन्छ जसको क्षति भइराखेको छ भनेर। यो यहाँ बुझ्दै जाँदाखेरि उहाँ चाहिँ पहिला भन्दाखेरि कि मेरो आफ्नै लाल पूर्जा छ, तपाईँ हेर्न सक्नुहुन्छ देब्रेपट्टि त्यहाँ भित्तामा लाल पूर्जाको कागज पनि टाँसिराखेको छ। तर त्यो लाल पूर्जाको उहाँको लाल पूर्जाको कागज बाहेक पनि त्यहाँ बढी जग्गा चाहिँ चापेर घर बनाइएको छ। त्यही कारणले गर्दा यस्तो महँगो मूल्य लगानी गरेर बनाएको घर आज तोड्नु परेछ। तर कुरा यस्तो हो भने यहाँ जब घर बनाउँदाखेरि मालपोतदेखि लिएर अरू सम्पूर्ण टिमहरूको स्थानीयहरूको त्यहाँ कुराहरू आउँदाखेरि त्यो पास कसरी भयो, यहाँको अब त्यो अनुसारले घर नक्साहरू कसरी उहरू गरे, यो कुराहरूको बारेमा अझै डेप्थमा हामी जानकारी गराउँछौँ। साथसाथै यहाँको स्थानीयहरू के भनिरहेछ यसको बारेमा पनि दृश्य देखाउनेछु। सम्पूर्ण भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ यस्तो हामीलाई प्रतिक्रिया दिनुहोला। धन्यवाद।
सफल पनि हुन्छ। हिजोको उहाँको सपनाहरू पुरा हुँदैछ र भोलि उहाँले देखेको नेपाल जस्तो हो त्यो सपना पुरा गर्न हामी त्यहाँसम्म पनि हामी दौडिनुपर्छ।
जस्तो खोला किनारामा जुन ढङ्गको मापदण्ड अपनाइएको छ, पहिला 20 मिटर भनियो, पछि 40 मिटर भनियो, फेरि अहिले 20 मिटरै काम गर्ने भन्ने कुराहरू आइरहेको छ। भोलि 60 मिटर हुँदै जाला, 80 मिटर हुँदै जाला, 1-2 किलोमिटर हुँदै जाने हो भने कतासम्म जाने त?
होइन, त्यस्तो हुँदैन।
यो भने त खोला नालाको 2-3 किलोमिटर मात्रै संरचना बनाउन पाइने हो कि अलिकति यसमा चाहिँ मापदण्ड निश्चित हुन पाएन?
यस्तो यसमा
शासनकालै पछि सरकारै पछि नयाँ नयाँ ढङ्गको मापदण्ड सिर्जना गर्ने हो भने त कसरी हुन्छ त, व्यक्तिको सम्पत्ति कसरी सुरक्षित हुन्छ भन्ने चिन्ता पनि बढेको छ कि कसरी हेर्नुहुन्छ?
अब मापदण्ड होइन, मापदण्ड परिवर्तन
अब बागमती किनारको अब के हो, 20 मिटर हो कि 40 मिटर हो त अब?
मापदण्ड सुरुको जुन मापदण्ड थियो त्यो मापदण्डको आधारमा घरहरू निर्माण भएका छन्।
हजुर
त्यो पटक पटक हामीले व्यक्तिलाई विस्थापित गर्ने होइन।
हजुर।
यो राज्यका नागरिकहरू सबैलाई नागरिकहरूलाई समान रूपमा कानुनको प्रयोग गर्नुपर्छ। कसैको पनि निजी सम्पत्तिहरू राज्यले हडप्नु हुँदैन र सरकारी सम्पत्ति कुनै व्यक्ति विशेषले हडप्नु हुँदैन भन्ने अहिलेको राज्यको नीति भएको कारणले गर्दा राज्य स्पष्ट रूपमा आफ्नो बाटोमा सुस्पष्ट रूपमा आफ्नो बाटो देखाइरहेछ। उसले सुकुम्बासीलाई पनि व्यवस्थापन गर्छु, कसरी व्यवस्थापन गर्छु, कति समयमा व्यवस्थापन गर्छु भन्ने कुराहरू पनि निर्णय भएर चाँडै आउँदैछन्। त्यसकारण यो सरकारले भोलिको दिनमा सुकुम्बासीदेखि लिएर सुशासन नभएका कुराहरू, भ्रष्टाचार भएका कुराहरू सबैलाई चाहिँ के भन्दाखेरि नियन्त्रण गरेर एउटा सुशासन, सुसंगठित एउटा समृद्ध नेपालको रूपमा नेपाललाई बनाउनको लागि जुन अठोट गरेर अगाडि बढेको छ, यो अवस्थामा हामीले सहयोग गर्नु।
जे गर्नु भएको छ बालेन सरकारले एकदम ठिक गरेको छ होइन? तपाईँको समर्थन छ?
एकदमै ठिक गरेको छ, तर काहीँ पनि त्रुटि कमजोरीहरू हुनु भएन, काहीँ व्यक्तिहरू यसको कारणले मर्नु भएन, काहीँ यसको कारणले व्यक्तिहरू भोको हुनु भएन, सुकुम्बासीबाट हटिएको कारणले काहीँ बिरामी भएर बालबच्चाहरू मर्नु भएन। यतातिर सरकारको ध्यान दिनु पर्यो। सरकारले उहाँहरूलाई व्यवस्थापन गर्नको लागि चाँडोभन्दा चाँडो चाहिँ के कसरी व्यवस्थापन गर्न सकिन्छ, तत्काल गर्नुपर्ने व्यवस्थापन र दीर्घकालीन गर्नुपर्ने व्यवस्थापनको सरकारबाट खाका होस्।
हो होइन, त्यही त अहिले सरकारले चाहिँ राम्रोसँग उचित व्यवस्थापन नगरिकन हतारमा गर्यो भन्नेहरू पनि छन्, यसलाई कसरी हेर्नु भएको छ?
होइन
हर्क साम्पाङले त राजीनामा सहित मागिसक्नु भएको छ बालेन सरकारको।
होइन, सरकारले आफ्नो विकासको गतिलाई तीव्र बनाउँदा त्यसलाई चाहिँ कसैलाई सोध्नु पर्दैन, किनभने दुई तिहाईको बहुमतको सरकार छ। यसले आफ्नो चाहिँ इच्छा चाँडोभन्दा चाँडो पुरा गर्न खोजिरहेको छ। जनताको इच्छा, आफ्नो इच्छाभन्दा पनि जनताको इच्छा हो।
हो।
जनताले हिजोदेखि चाहिरहेका कुरा हुन्, हिजो मेयर हुँदाखेरि पुरा नभएका कुराहरू हुन्। त्यसकारण यो कुराहरूलाई हतार भयो भन्नु अथवा त्यो राजीनामा माग्नु भनेको कुनै विपक्षी पार्टीले माग्नु भनेको स्वाभाविक कुरो हो।
किनभने त्यो त अब सबैका नामका जग्गाहरू चाहिँ सरकारीकरण गर्नु पर्यो, नत्र भने अब यो छेउको भत्क्याउँदा भत्काउँदाखेरि भत्कियो भने चाहिँ पाइँदैन। त्यसलाई चाहिँ दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। राज्यले सबै नागरिकलाई चाहिँ उचित न्याय दिनुपर्छ भन्छु।
यो बिना व्यवस्थापनको विनाश कहिले विकास हुँदैन भनिन्छ नि।
होइन, तपाईँको के छ भने हरेक देशहरू हेर्नु, जापानमा हिरोसिमा र नागासाकी हानेपछि विकास सुरु भयो हेर्नुहोस्। अब अहिले इरानमा पनि त्यस्तै भइरहेको छ। विश्वको हाम्रो इतिहास हेर्दा पनि विनाशपछि अनि के छ भनेदेखि त्यो विध्वंसपछि नै एउटा विकासको सुरुवात भएको छ। अब नेपालमा पनि अब तपाईँको के छ भनेदेखि चाहिँ एउटा त्यो खालको एउटा आएको छ होइन। अब यहाँ हेर्नु न, भद्रगोले स्कुलको अगाडि यत्रो जग्गा बिल्डिङहरू थियो। हाम्रो बालेन शाह मुख्यमन्त्री भएको बेलामा चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ के अरे मेयर भएको बेलामा, काठमाडौँको मेयर भएको बेलामा उहाँले चाहिँ भत्काउनु भयो, साहस गरेर भत्काउनु भयो। अब त्यो जस सरकारी जग्गामा बनेका संरचनाहरू यो वा त्यो रूपमा कसैलाई पनि बचाउनु हुँदैन, सबै भत्काउनुपर्छ। त्यो भत्काएका कुराहरूलाई प्रशंसाको रूपमा लिनुपर्छ। हेर्नुहोस्, अब भत्किँदाखेरि यदि कोही नागरिक चाहिँ बस्न खान गाह्रो भएर चाहिँ अवस्था के छ भनेदेखि चाहिँ दुःख पाउनु भएको अवस्था छ भने त्यो नागरिकलाई चाहिँ बस्ने खाने व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ। त्यसमा हिचकिचाहट त्यो चाहिँ कुनै पनि तरिकाले चाहिँ हिचकिचाहट गर्नु हुँदैन भन्छु म।
सरकारले सुकुम्बासी बस्ती हटाइसके पछाडि होइन लगेर एक ठाउँमा व्यवस्थापन गरेका नागरिकहरूमा विशेष गरी बालबच्चा र वृद्धहरूमा समस्या भएको छ भन्ने कुरा आएको छ नि।
यस्तो छ नि, सुकुम्बासी मात्रै होइन, देशमा बच्चा र वृद्धहरूको अवस्था निकै दयनीय छ। हेर्नुहोस्, सुकुम्बासीको मात्र होइन, हेर्नुहोस्, जोसँग जग्गा छैन, भूमिहीन छ, जसलाई जागिर छैन, त्यो मान्छेलाई जागिर दिनुपर्ने राज्यको कर्तव्य हो। हेर्नुहोस्, सुकुम्बासीका नाममा मात्र दिनु जरुरी छैन। हेर्नुहोस्, मेरो बुझाइमा जो पढ्न पाएको छैन त्यसलाई पढ्ने व्यवस्था गर्नुपर्छ, जसले उपचार पाएको छैन त्यसलाई निःशुल्क उपचारको व्यवस्था गर्नुपर्छ। त्यो बर्खामा चाहिँ अब बाढी आउने ठाउँ छन्, बाढीलाई चाहिँ त्यो बच्ने उपायहरू सरकारले खोज्छ, खोज्नुपर्छ। खोजेन भने हरेक सरकार, हरेक गृहमन्त्रीहरूको असफलताका कारण राजीनामा दिएको अवस्था किन त? यो प्रश्न आउँछ नि त। अनि अहिलेको सरकारले काम गर्न खोजेको छ, सक्छ सक्दैन भन्ने थाहा छैन। अब केही त पुष्टि पनि भयो, अब यो भत्काउने पनि त राम्रो काम हो नि त। अब सरकारी जग्गामा घर बनाएको छ, सरकारले आफ्नो नामको जग्गा आफ्नो नाममा ल्याउँदा के ठुलो ठुलो इतिहास रचेको छ र? यहाँ कुनै ठुलो समस्या भएको छैन। अब सरकार, प्रहरी, नेपाल प्रहरी जुन थियो, सुरक्षाकर्मीहरू थिए, मनोबल गिरेको थियो हेर्नुहोस्। अब अहिले प्रहरी गएर घर भत्काउँदाखेरि जनताहरू कोही पनि आउँदैन हेर्नुहोस्, होइन? अब प्रहरीको मनोबल पनि अहिले बढाएको छ हेर्नुहोस्। किनभने प्रहरीको मनोबल कसरी बढ्छ भन्दा यसै गरी बढ्छ। सरकारी जग्गा सरकारमा ल्याउनुपर्छ भनेर प्रहरीले भन्दाखेरि जनता आएन, आउनु भएन, समर्थन गर्नुभयो, त्यो प्रशंसनीय छ। काहीँ काहीँ चाहिँ सरकारको विरोध पनि भइरहेको छ, नभएको होइन हेर्नुहोस्। तर त्यो विरोध भए पनि अब सरकारले उहाँहरूलाई पेलेर लाने होइन कि उहाँहरूलाई चाहिँ एउटा मन जितेर, जसरी उहाँहरूले दुई तिहाई मत ल्याउँदाखेरि जनताको मन जितेर मत ल्याउनु भयो होइन, त्यसै गरी तपाईँको जनताको मन जितेर उहाँहरूलाई कन्भिन्स गरेर अप्ठ्यारैमै परेका दुःखै पाएका नागरिकहरूलाई चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ एउटा के छ भनेदेखि चाहिँ राहत दिएर, उन्मुक्ति दिएर, त्यो उहाँहरूलाई चाहिँ हेरेर तपाईँको चाहिँ के छ भने देश विकासका लागि चाहिँ देशैभरि यो खालको अभियान चलाउँदा मलाई लाग्छ।